नमस्कार सम्पूर्णमा। र आज गोर्खा जनमुक्ति विधार्थी मोर्चाको 15औं स्थापना दिवस हामीले यहाँ पालन गरिरहेका छौँ। र यसमा है, यस प्रोग्रामको चिफ गेस्ट हुनुहुन्थ्यो डाक्टर आरबी भुजेलज्यू है। र यहाँ हाम्रो गोर्खा जनमुक्ति विधार्थी मोर्चा सेन्ट्रल कमिटीका प्रेसिडेन्ट देवेन्द्र लिम्बूज्यू हुनुहुन्छ र यहाँ हाम्रा मङ्पू सब डिभिजनका जेनरल सेक्रेटरी साथसाथै सेन्ट्रल कमिटीका एजिएस है विश्वास थापाज्यू र म स्वयं दार्जिलिङ सरकारी महाविद्यालय छात्र संसदका भूतपूर्व जिएस। र यो आजको यस प्रोग्राम है, जुन चाहिँ स्थापना दिवस छ हाम्रो 15 इयर्सको है, यो चाहिँ के हामीले ला अर्किनी दादा चाहिँ गीत आयो नि यहाँ।
विशिष्ट अतिथिगण अनि कार्यक्रम अध्यक्ष महोदयको बाहुलीबाट केक काटेर यस आजको वर्षगाँठ एवं स्थापना दिवस शुभारम्भ भइरहेको छ। केन्द्रीय समिति अर्गनाइजिङ सेक्रेटरी ललिता छेत्रीज्यूलाई पनि आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसरी नै माला सुब्बा, केन्द्रीय समिति नारी मोर्चालाई पनि हामी, त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिका अर्गनाइजिङ सेक्रेटरी अति आदरणीय दाजु दिपेन मालेज्यूलाई पनि हामी आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय र यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय एजिएस महोदय विनोद खालिङज्यूलाई पनि हामी आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसरी नै आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय सहसचिव दाजु अन्मोल थापाज्यूलाई पनि आजको कार्यक्रममा स्वागत जनाउँदछु र उहाँ भूतपूर्व गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका सभापति पनि हुनुहुन्थ्यो भने त्यसरी नै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका भूतपूर्व विद्यार्थी सङ्गठनका एक कर्मठ सदस्य भूतपूर्व, साथै हाल उहाँ खरसाङ युवा मोर्चा जेनरल सेक्रेटरी हुनुहुन्छ भने संजीव सुवेदीज्यूलाई पनि हामी आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। भुजेल सर, उहाँ कालिम्पोङ डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट हुनुहुन्छ भने हाल उहाँ बिजनबारी डिग्री कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। यहाँलाई हामी आज आयोजक समितिको पक्षबाट यस कार्यक्रममा सहृदय स्वागत जनाउँदछौँ।